अवसर हामीले गुमाउने भयौँ भनेर चिन्ताको त्यो सङ्घारमा पुगेको म सम्झन्छु। तपाईँहरूले जेसिसको रूपमा पनि त्यो कुरा सम्झाउनु भएको छ। मलाई याद छ तपाईँहरूको अनेकन प्रकरण गोष्ठीमा गएको, त्यो बेलामा तपाईँका प्रकरणका मुद्दाहरू के हुन्थ्यो सम्झनुहोस् त एकपटक। तपाईँहरूले कुनै बेला धरानमा निम्त्याएको बेलामा म सम्झन्छु, त्यो बेलामा तपाईँहरूले समावेशी नेपाललाई तपाईँहरूको प्रकरणको एउटा मुद्दा बनाउनु भएको थियो, किनकि तपाईँहरू पनि डराउनु भएको थियो। हामी सबै डराएका थियौँ। नेपालमा उठेको पहिचानको आन्दोलनलाई सम्बोधन गर्न सकिन्न कि भनेर हामीले डराएका थियौँ। हामी एकपटक डराएका थियौँ, संविधान सभा असफल भएर सिङ्गो व्यवस्था असफल हुन्छ कि भनेर डराएका थियौँ। हामीहरू सँगसँगै डरायौँ, हामीले सँगसँगै काम गऱ्यौँ, हामी सँगसँगै सम्हाल्यौँ र आज हामी यहाँ आइपुगेका छौँ। म छापाहरू तपाईँ जस्तै बिहान उठेर पढ्छु, छापामा देखिएका ठुला ठुला समाचारले तर्सन्छु, निराश पनि हुन्छु। अघि रविन्द्र मिश्रजीले भन्नुभएको जस्तो यी बाटाहरू ठुला किन भएन होला, छेउछेउमा रुख किन भएन होला, 80 माइलमा किन कुद्न सकिएन होला भन्ने कुरा त्यसले मलाई पनि पोल्छ। तर म सँगसँगै के पनि सम्झन्छु भने हामीले सुझबुझ, मैले कुनै नेताको कुरा गरिरहेको छैन, पार्टीको कुरा गरिरहेको छैन, हामी सबैले, रविन्द्र मिश्रजी पनि, हामी सबै मिलेर गएको 8, 10, 12 वर्ष सुझबुझ नपुर्याएको भए करिब करिब एउटा जातीय द्वन्द्वमा फस्न लागेको मुलुकको रूपमा हामी जाँदै गर्दा त्यसबाट निकाल्ने हिम्मत हामीले नराखेको भए, हामी सँगै बस्न सक्दैनौँ कि भन्ने प्रश्न उठिरहेको बेलामा हामीले त्यसलाई सम्बोधन नगरेको भए, 17,000 मानिसहरू मरिसके पछाडिको 8-10 वर्षभित्रमा के होला भन्ने सोचिरहेको बेलामा गएको 10 वर्षमा बन्दुकको कारणले गर्दा 170 मान्छे पनि मर्नुपर्ने अवस्था निर्माण नगरेको भए 80 माइल होइन, यो बाटोमा गाडी पनि कुद्न सक्दैन थियो। हामी यो ठाउँबाट अर्को ठाउँ, म सम्झन्छु, चितवन आउन नसकेको मलाई याद छ, तपाईँहरूको धनगढी आउन नसकेको मलाई याद छ, तपाईँहरूको ताप्लेजुङ पुग्न नसकेको मलाई याद छ। धेरै वर्ष पुरानो कुरा गरिरहेको छैन। त्यसैले म प्रारम्भमा आग्रह गर्न चाहन्छु, आज अध्यक्षज्यूले जुन ठाउँबाट प्रारम्भ गर्नुभएको छ, हामी यो ठाउँबाट अर्को ठाउँमा जान चाहन्छौँ, हामी बदलिन चाहन्छौँ भन्दै गर्दा हामी कहाँबाट यहाँ आइपुग्यौँ भन्ने कुराको इतिहास चेत हामीले राख्नै पर्छ। हामी सबै कुरामा सकियौँ, भत्क्यौँ, बर्बाद भयौँ, असफल भयौँ, डुब्न लाग्यौँ, डुबिसक्यौँ, केही पनि छैन। यो आत्मनिन्दाबाट यात्रा प्रारम्भ गऱ्यौँ भने हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। आत्मनिन्दा हाम्रा निम्ति घातक हुन्छ। तर यसको अर्थ के सब ठिकठाक छ? हामीले बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, व्यवसाय गर्न पाउने, स्वतन्त्रतापूर्वक आफ्नो विवेकको प्रयोग गर्न पाउने, तपाईँले आस्था पाठमा भनेको जस्तै व्यवसाय गर्न पाउने, नाफा कमाउन पाउने, नाफा सञ्चित गर्न वा लगानी गर्न पाउने, आफै काम गर्न पाउने, अरूलाई काम सृजना गर्न पाउने, यस्तै व्यवस्था बनाउन खोजेको हो नि। तर गएको 1-1.5 वर्षभित्र हामीले हेऱ्यौँ भने हाम्रो यो अवस्था झन् झन् राम्रो बन्दै गइरहेको छ वा यो हाम्रो अवस्था साँघुरो बन्दै गइरहेको छ। तपाईँको बोल्ने हक, तपाईँको हिँड्न पाउने हक, तपाईँको सम्पत्ति कमाउन पाउने हक, तपाईँको व्यवसाय गर्न पाउने हक जुन छँदै थियो, यो बढ्ला र विस्तार होला भन्दै गर्दा अझ सङ्कोच दिने अवस्था बनेको छ। केही समय अगाडि हामीले सिराहाको एउटा समाचार पढ्यौँ। एउटा दलित घरको एउटा परिवार जसले आफ्नो घरमा शौचालय बनाउनका निम्ति उसँग आफ्नो जमिन थिएन, तर जब ऊ नागरिकता माग्न गयो गाउँ सरकारमा, गाउँ सरकारले भन्यो यो गाउँ त खुला शौचालय मुक्त गाउँ हो, यो खुला दिशा गर्न नपाउने क्षेत्र हो, शौचालय नभएको घरले नागरिकता पाउँदैन। अनि त्यो भूमिहीन दलितले एउटा कोठा मात्र भएको घरमा शौचालय बनायो, तर शौचालय कहाँ बनायो भने अगेनाको ठिक अगाडिपट्टि उसले शौचालय बनायो र त्यही एउटै कोठामा भान्सा पनि बनायो, त्यही एउटै कोठामा शौचालय पनि बनायो। हामीले हिजो आन्दोलन गर्दै गर्दा इतिहास चेत भनेको घटनाको बारेमा जानकारी लिने मात्र होइन, हामीले समृद्धि भन्दै गर्दा अबको 10 वर्षमा कत्रो राजमार्ग बन्छ भन्ने कुरा मात्र होइन, अबको 10 वर्षभित्रमा यो दलितको अवस्था बदलिन्छ कि बदलिन्न भन्ने कुरा पनि हो। हामीले छाउगोठ भत्कायौँ, तर हाम्रै संसदभित्र हामीले आमाको नाममा नागरिकता दिने कुरामा कन्जुसाइ गरिरहेका छौँ। हाम्रो समृद्धि भनेको त्यो महिलाको अधिकारलाई समान ढङ्गले हामी आत्मसात गर्छौँ कि गर्दैनौँ भन्ने पनि हो। गएको 1-1.5 वर्ष 2 वर्षभित्रमा तपाईँहरू आफै थुप्रै व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। सयौँ साथीहरूले आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्था बनेको छ। नयाँ उद्योग धन्दा सुरु गर्ने मान्छेको आँट गर्न सकिरहेका छैन। तर हामी देखिरहेका छौँ हुँदै नभएको कानुन बनाएर भए पनि, बदलेर भए पनि आफ्ना वरिपरिका आसेपासेहरूलाई पोस्नका निम्ति हामी रातारात नयाँ निर्णय गरिरहेका छौँ। यी सबै कुराहरू हाम्रो वरिपरि भइरहेको छ। यसको अर्थ सबै कुरा ठिकठाक भइरहेको छ भन्ने पनि होइन। हाम्रो वरिपरि जे हुनुपर्ने त्यो कुरा भइरहेको छैन, नहुनुपर्ने कुराहरू भइरहेको छ। त्यसैले सबै कुरा ठिकठाक भइरहेको छ भन्ने कुरा आत्मश्लाघा हो। आत्मनिन्दाले पनि डुबाउँछ, आत्मश्लाघाले पनि डुबाउँछ।
ठिक ठाउँमा उभिनुपर्छ। हामी यहाँसम्म बडो कठिन यात्रा पार गरेर आएका छौँ। भएको कुरा नगुमाउँ। म तमाम नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति धेरै निराश पनि नबनौँ, खास गरिकन जेसिस मित्रहरूलाई यति धेरै निराश पनि नबनौँ कि गयो, भत्कियो, सकियो, अँध्यारो अँध्यारो मात्रै छ भन्ने कुराले गर्दा कोही आउँछ, भगवान आउँछ, चमत्कार गरिदिन्छ, उज्यालो दिन्छ भनेर हुँदै नभएको भगवानको खोजीमा पनि नलाग्नु। गर्ने हामीले नै हो, बदल्ने हामीले नै हो। हामीभित्र असल पनि छ, खराब पनि छ। तर यो भन्दै गर्दा सबै कुरा ठिकठाक भएको छ, चमत्कार भएको छ, भगवान त हुनुहुन्छ नि, त्यसै हुनुहुन्छ, बसिराख्नु भएको छ, गरिदिइराख्नु भएको छ, दिइराख्नु भएको छ भने जस्तो पनि नगरौँ। दुइटैकोबाट बिच ठाउँबाट हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो पहिलो कुरा यो। मेरो दोस्रो कुरा, म तपाईँहरूभन्दा अझ नौजवान साथीहरूसँग अन्तर्क्रिया गर्न जाने बेलामा जहिले पनि मौका पायो भने एउटा कुरा सोध्ने गर्छु, तपाईँलाई यो देश बन्छ भन्ने कुरामा विश्वास लाग्छ? लाग्छ। कसैले भन्नुभयो भने लाग्दैन भने किन लाग्दैन भने नेताको कारणले बन्दैन। लाग्छ भन्यो भने किन बन्छ भनेर भन्यो भने हाम्रो देश त बन्छ नि, हाम्रो देश त भगवान बुद्धको देश हो, सगरमाथाको देश हो, जलस्रोतको दोस्रो ठुलो धनी देश हो। अनि म उनीहरूलाई भन्छु, भगवान बुद्ध तिमीले जन्माइदिएको हो कि भगवान बुद्ध जन्मेको ठाउँमा नेपाल भन्ने देश बनेको? सगरमाथाको देश भनेर गौरव गर्दै गर्दा सगरमाथा पग्लिएको हेक्का छ कि छैन? अनि सगरमाथामा भिड बढेर सरकारले धेरै मान्छे सगरमाथा उकालो नचोड्नु भनेर आदेश उर्दी जारी गरेको थाहा छ कि छैन? अनि म उसलाई सोध्ने गर्छु, कसले भन्यो जलस्रोतको दोस्रो ठुलो धनी देश? ब्राजिल पहिलो, नेपाल दोस्रो। अनि म उसलाई सम्झाउने गर्छु, नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ केही पनि होइन। वर्षौँदेखि हुँदै नभएको कुरा घोकेर कक्षा कोठामा भ्रम पालेर हामीहरू बसिरहेका छौँ। हाम्रो देश बन्छ, तर बन्ने कुराको एउटै आजको दिनमा हामीसँग आधार छ, जसको बारेमा डाक्टर वाग्लेले, महेशजीले, उहाँ रविन्द्र मिश्र तिनैजनाले चर्चा गर्नुभएको छ। त्यो बन्ने सबैभन्दा ठुलो आधार भनेको हाम्रो जनसङ्ख्याको आधार हो। नेपाल अहिले नौजवान छ। नेपालको उमेर आजको दिनमा हामीले हेऱ्यौँ भने 24 वर्ष पनि छैन नेपालको उमेर, लक्का जवान छ। तर जवान जसरी एउटा 24 वर्षको एउटा जवान सधैँभरि जवान रहँदैन, देश पनि रहँदैन। हामीलाई युवा एउटा मानिसलाई भन्दा चाँडो देशलाई बुढ्यौलीले छोप्छ। हामीसँग पनि अब धेरै वर्ष छैन। अघि डाक्टर वाग्लेले हिसाब गरेर देखाउनु भयो, हामीसँग 10 + 20, 10 वर्षमा बुढ्यौली लाग्न थाल्छ। अब त्यसको 20 वर्षपछि हामी ठ्याक्कै आजको जापान जस्तो हुन्छौँ। अर्थात् जहाँ काम गर्ने तन्नेरीको सङ्ख्या थोरै हुन्छ, जहाँ तन्नेरीले पाल्नुपर्ने आश्रित जनसङ्ख्या धेरै ठुलो हुन्छ। हामीसँग धेरै ठुलो विन्डो छैन। त्यो sense of urgency, state of emergency, Nepal त्यो अवस्थामा छ। हामीसँग लग्जरी छैन, अब समयको सुविधा छैन। नेपाल लक्का जवान छ, अबको 8-10 वर्षभित्रमा गऱ्यो भने गऱ्यो, रेल छुट्यो भने छुट्यो। समयको सुविधा हामीसँग छैन। मलाई लाग्छ नेपालको लिडरसिपको छलफल गर्दै गर्दा त्यो सेन्स अफ अर्जेन्सी, त्यो हुटुटी, त्यो छटपटाट, समय गयो, घरको सकिन लाग्यो, यो छटपटाट हाम्रो छलफलको बिचमा आउनैपर्छ भन्ने लाग्छ। मेरो बुझाइमा हाम्रो तेस्रो प्रवृत्ति भनेको समस्या जसले पनि उठाइदिन सक्छ, हामी समाधान दिन सक्छौँ कि सक्दैनौँ? हिजो युद्धको बेलामा एक थरी साथीहरूले मुठी उठाएर भन्नुभयो, यो विद्यालयले राम्रो पढाउँदैन, विद्यालय भत्काइदियो, विद्यालय भत्काइयो, शिक्षक मारियो। आज हामी फेरि के भन्दैछौँ? यी सारा विद्यालयमा काम गर्ने शिक्षकहरू फटाउ, पार्टीका झोला बोक्नेहरू, यिनलाई ठेगान लगाइदियो भने विद्यालय आफै बन्छ। हिजोको भन्दा फरक कुरा होइन यो। समस्या जसले पनि भन्न सक्छ, तर समाधान दिने लिडरसिप चाहियो। मैले पोखराको सम्मेलनमा पनि मैले अघि रविन्द्र दाइले चर्चा गर्नुभयो, मैले त्यहाँ पनि उठाउन चाहेको थिएँ। सानसानो कुराहरू हेरौँ। केही युवा साथीहरूले, तपाईँहरू जस्तै साथीहरूले काम गर्नुभयो, केही त जेसिसमा काम गरेको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पत्ता लगाएर हामीलाई भन्नुभयो, हाम्रो देशमा कक्षा कोठामा विद्यार्थीहरू हुने रहेछन्, शिक्षकले पढाउने पनि रहेछ, तर हाम्रो केटाकेटीहरूले बुझ्दा रहेनछन्, हाम्रोमा सिकाइ छैन। त्यसमा सिकाइ कसरी हुन्छ? हामी कहाँ विद्यालय धेरै छ, विद्यालय थोरै बनायो भने सिकाइ हुन्छ। अङ्ग्रेजी भाषामा पढाएर हाम्रो बच्चाहरूले गणित र विज्ञान बुझ्दैनन्। अङ्ग्रेजी छुट्टै पढाउनुपर्छ, गणित र विज्ञान छुट्टै पढाउनुपर्छ। प्रविधिको अभूतपूर्व प्रयोग गर्नुपर्छ, टेक्नोलोजीको अहिलेसम्म नगरेको प्रयोग गर्नुपर्छ। हाम्रो साथीहरूले लिएर आए उपायहरू, ती उपायहरूलाई ल्याएका उपायहरूलाई त्यसलाई साँच्चीकै व्यवहारमा कार्यक्रम बनाउने काम डाक्टर वाग्लेको, त्यसलाई लागू गर्ने काम महेश बस्नेत, महेशजीको, हामीहरू जस्तो मानिसहरूको त्यसलाई हामीले लागू गर्ने काम गर्यौँ। हामीले हेल्थ सेक्टरमा हेऱ्यौँ, मेडिकल एजुकेसनलाई ठिकठाक नबनाइकन नेपालको सन्दर्भमा हामीले खोजेको हेल्थको रिजल्ट प्राप्त हुन नसक्दो रहेछ। मैले एउटा दुईवटा उदाहरण मात्र दिएको, यस्तो उदाहरण प्रत्येक सेक्टरमा लामो छलफल गर्न सकिन्छ, म त्यसमा प्रवेश गर्न चाहन्न। तर हामीले वर्षौँदेखि केवल समस्याको बारेमा कुरा गरिरहेका छौँ।
हामीले नेपालको कर्मचारी तन्त्रको बारेमा कति सजिलोसँग भनिदिन्छौँ, नेपालको कर्मचारी तन्त्रको कारणले गर्दा देश बर्बाद भयो, नेपालको कर्मचारी तन्त्रको कारणले गर्दा विकास भएन, नेपालको कर्मचारी तन्त्रको कारणले गर्दा निर्णय भएन। तपाईँहरूमध्ये कतिजना कर्मचारीका छोराछोरी हुनुहुन्छ, एकपल्ट याद गर्नुहोस्। हामी यो कोठामा बसेर एकछिन एकछिन एक्सर्साइज गरौँ, सबैले एकछिन एकअर्कालाई नचिनेको गरिकन हामीले एकअर्काको पिताजी के गर्नुहुन्छ भनेर सोधौँ। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी नेता। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी व्यवसायी। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी कर्मचारी। तपाईँको पिताजी के गर्नुहुन्छ? मेरो पिताजी सानो उद्योगी। हामी सबैले आफ्नो पिताजीको व्यवसायको बारेमा भन्यौँ र यहाँ छलफल गऱ्यौँ, माताजीको व्यवसायको बारेमा भनेर छलफल गऱ्यौँ भने हामी सबैले आफ्नो पिताजी वा आफूले गर्ने व्यवसायभन्दा वा पेसाभन्दा बाहेकको पेसा वा व्यवसाय गर्ने मान्छेका बारेमा घरभित्र गर्ने छलफल एकपटक सम्झौँ। मेरो घरभन्दा बाहेक कसैको कर्मचारीको घरमा छ भने त्यो कर्मचारीको घरभित्र गरिने छलफलले त्यसले नेतालाई चोर भनेकै हुन्छ। यदि त्यो नेता हो भने त्यसको घरभित्र छलफल गर्दै गर्दा कर्मचारीको कारणले गर्दा देश बिग्रियो भनेकै हुन्छ। मेरो सानो छोरीलाई उसको अर्को छोरीले तिम्रो बा के गर्नुहुन्छ भन्दा व्यापार गर्नुहुन्छ भने मेरो छोरीको दिमागमा घन्टी बज्छ, यो पक्कै कालोबजारी हो, ठग हो भन्ने बच्चा बज्छ। मेरो घरमा यसरी छलफल गरेको हुन्छ। यसरी हेऱ्यो भने त कोठामा हामी सबै चोर, फटा, ठग, भ्रष्टाचारी, फटा, कालोबजारी बाहेक कोही पनि छैन। हामी सबले एकअर्काले यसरी चिनेका छौँ, हामीले सबले एकअर्काले यसरी भनेका छौँ। के हाम्रो समाजै यस्तो हो? होइन, होइन यस्तो। के हामी पार्टीभित्र लागेका मान्छेहरू सबै त्यस्तै हौँ? होइन, हामी नै हौँ। हामी नै कोही यता छौँ, कोही उता छौँ। हो, मान्छेको चरित्रका बारेमा, मान्छेको योग्यता र क्षमताका बारेमा छुट्टै बहस गर्नुपर्छ, त्यस्तै अर्थ राख्दछ। तर विषय त्यो मात्र होइन। हामीले हाम्रा इन्स्टिट्युसन्सहरू बनाउने कुरामा बहस गरेनौँ। इन्स्टिट्युसन्सहरू मात्र होइन, समस्याको समाधानै दिने कुराको सन्दर्भमा मैले यो सानो इक्जाम्पल दिएर भने हामी अरू थुप्रै विषयको बारेमा छलफल गर्न सक्छौँ। तपाईँहरू जस्तो युवाहरूबाट हामीहरूले अपेक्षा गर्ने कुरा भनेको, मैले एजुकेसनको बारेमा भने, हेल्थका बारेमा भने, हामीहरू जहाँ जुनसुकै क्षेत्रको बारेमा कुरा गर्न सक्छौँ। समस्या छ, त्यो समस्याको समाधान चाहियो हामीलाई, उपाय चाहियो हामीलाई। हाम्रो अवस्था बदल्ने कुरा हामीले पूर्वाधार बनेन भनेर भन्यौँ। नेपालमा पूर्वाधार समयमा बन्दैन, सबैलाई थाहा छ। पूर्वाधार समयमा बनाउने कुरा कसरी बनाउन सकिन्छ? That is what we expect from new leaders like you. तपाईँहरूबाट अपेक्षा गर्ने कुरा त्यो। तपाईँहरू चाहे प्राइभेट सेक्टरमा हुनुहोस्, चाहे सोसियल सेक्टरमा हुनुहोस्, र मैले लाग्छ तपाईँहरूले हामीबाट अपेक्षा गर्ने कुरा के हुनुपर्छ भने हामीलाई सबै कुरा थाहा छ भन्ने भ्रमबाट मुक्त भएर तपाईँहरू जस्तो साथीहरूले लिएर आउने विचार, मुद्दा, त्यो आइडियालाई ग्रहण गर्न सक्ने त्यो ग्रहणशीलता यो पुस्ताको नेताहरूमा चाहिन्छ भन्ने म ठान्दछु। मेरो अर्को विषय, मलाई लागेको अर्को एउटा प्रवृत्तिको विषयमा हामी अहिले हेरिरहेका, एकातिर भारतले कालापानीका सन्दर्भमा गरेको व्यवहार हामी हेरिरहेका छौँ। भर्खर चीनसँगको राष्ट्रपतिजीको भ्रमण पनि हामीले हेऱ्यौँ। संयुक्त राज्य अमेरिकासँग भएको एउटा ठुलो सम्झौताको बारेमा अहिले नेपालभित्र ठुलो बहस भइरहेको छ। म यसको प्रत्येक विषयमा प्रवेश गर्न चाहन्न, तर मलाई लाग्छ आज हामी जब लिडरसिपको कुराकानी गर्दैछौँ, हाम्रो जेनेरेसनको लिडरसिपले अर्को एउटा राख्नुपर्ने कुरा, हामी एकातिर हीनताबोधले ग्रस्त हुने, लघुतावासले ग्रस्त हुने, आजको यो चेन्जिङ ग्लोबल अर्डरमा जहाँ संसारमा सबै बने बनाएका सम्बन्धहरू भत्किरहेका छन्, राइजिङ साउथ, इन्डिया र चाइना यसरी राइज गरिरहेको छ, इन्डिया र चाइना बिचको सम्बन्ध यति डाइनामिक छ, सबैतिर सबै कुरा बदलिरहेको छ। त्यो बेलामा नेपालले विगतबाट सिक्ने हो, आफ्नो अनुभवबाट सिक्ने हो, संसारको अनुभवबाट सिक्ने हो, कहाँनिर छौँ भन्ने कुराको हेक्का राख्ने हो, आफ्नो साइजका बारेमा, आफ्नो माइटका बारेमा हेक्का राख्ने हो। तर सँगसँगै जहाँ बोल्नुपर्ने हो बोल्ने हो, जहाँ लड्नुपर्ने हो लड्ने हो, जहाँ भिड्नुपर्ने हो भिड्ने हो, तर जहाँ फाइदा लिनुपर्ने हो त्यहाँ फाइदा पनि लिने हो। त्यो हिम्मत गर्ने लिडरसिप, चाहिएको ठाउँमा साहस गर्ने, चाहिएको ठाउँमा निर्णय गर्न सक्ने, चाहिएको ठाउँमा समझदारी निर्माण गर्न सक्ने लिडरसिप, यो अहिलेको कन्टेक्स्टमा नेपाललाई चाहिएको छ भन्ने म ठान्दछु। यो हुन सकेन भने हामी जहाँ जुन अवसर जहाँबाट हामी प्राप्त गर्दैछौँ ती प्राप्त गर्ने अवसरबाट हामी चुक्छौँ। जहाँ पिता पुर्खाले जोगाएर ल्याइदिएको ठाउँ छ त्यो विरासतलाई थेग्ने कुराबाट हामीहरू चुक्छौँ। मेरो विचारमा अर्को एउटा महत्त्वपूर्ण ठाउँ भनेको यो हो भन्ने म ठान्दछु, जहाँ हामीले ध्यान पुर्याउनु पर्नेछ। म जेसिसका यत्र साथीहरूलाई तपाईँहरूले देश विकासमा योगदान पुर्याउनुपर्छ, म तपाईँहरूलाई यसरी भन्न पनि चाहन्न, किनकि मेरो बुझाइमा तपाईँहरूले देश विकासमा निरन्तर योगदानै पुर्याइराख्नु भएको छ। तपाईँहरू आफ्नो काम, आफ्नो सब सम्पूर्ण आफूले गर्नुपर्ने जिम्मेवारीहरू निर्वाह गरिरहँदा पनि जेसिसको आन्दोलनमा लाग्नु भएको छ। म वर्षौँदेखि जेसिसका साथीहरूसँग अन्तर्क्रिया गरिरहेको छु।
तपाईँहरूसँग भेटघाट हुन पाउँदा, परिचित हुन पाउँदै गर्दा, तपाईँहरूको कार्यक्रममा आउन पाउँदै गर्दा पनि यसले छुट्टै ऊर्जा र उत्साह दिन्छ। तपाईँहरूबाट थुप्रै कुरा सिक्ने मौका पनि पाएको छु। तपाईँहरू अघि साथीहरूले भन्नुभएको जस्तै तपाईँहरू हाम्रो निम्ति एउटा अमूल्य निधि हुनुहुन्छ। तर म यो भनिरहँदै गर्दाखेरि तपाईँलाई फेरि नेपालको विकासका बारेमा आज तपाईँहरू जुन छलफल नेतृत्वको बारेमा छलफल गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई फेरि लार्जर पिक्चर हेर्नुहोस् भन्छु। तर तपाईँहरू सबैजना, हामी सबै एउटै लार्जर एजेन्डामा मात्र कुद्नुपर्छ भनेर म भन्दिनँ। तपाईँ जहाँ हुनुहुन्छ, जे गरिराख्नु भएको छ, त्यो गरिरहेको ठाउँमै तपाईँको ध्यान पुग्नुपर्छ भन्ने म ठान्दछु। चोक चौतारादेखि, गाउँदेखि सहरसम्म, बजारदेखि लिएर ठुल्ठुला महलसम्म हामी सबैजनालाई केही राष्ट्रिय एजेन्डाहरूले तानिरहेको हुन्छ। तान्छ पनि, अस्वाभाविक होइन, खुला समाज छ, हामी छलफल गर्छौँ, छलफलमा रुचि पनि राख्छौँ, स्वाभाविक पनि हो। तर हामीले गर्ने कामहरू, हाम्रा सफलताका मानकहरू हामीले राख्ने धारणाहरू मात्र हुन सक्दैन। हामीले साँच्चीकै गरेका निर्णयहरू हुन्छन्, हाम्रो आफ्नो कर्मक्षेत्रमा गरेका निर्णयहरू हुन्छन्। अघि स्वर्णिम दाईले उत्पादकत्वको बारेमा चर्चा गर्नुभयो। 8 घन्टामा 10जना मान्छे मिलेर 10 भारी दाउरा यदि काट्थ्यो भने र आज त्यही 8 घन्टामा एकजना मान्छे मिलेर 100 भारी दाउरा बनाउँछ भने हामी त्यसलाई उत्पादकत्व बढेको भनेर भन्छौँ। As simple as त्योभन्दा फरक कुरा के पनि होइन।
2 minute बाँकी।
तपाईँ जहाँ काम गरिराख्नु भएको छ, तपाईँहरूलाई म थुप्रै साथीहरू, तपाईँ कोही सानो उद्योग चलाइराख्नु भएको छ, कोही सानो व्यवसाय चलाइराख्नु भएको छ, कोही सानो इन्स्टिट्युट चलाइराख्नु भएको छ, कोही कुनै युथ अर्गनाइजेसन चलाइराख्नु भएको छ। तपाईँहरू सबैले अबको 2 वर्ष, 3 वर्ष, 4 वर्षभित्रमा तपाईँ आफू काम गरिरहेको ठाउँको प्रोडक्टिभिटी आजभन्दा तपाईँ कति बदल्ने कुराको योजनामा हुनुहुन्छ? यो प्रोडक्टिभिटी बदल्दै गर्दाखेरि जुन लिडरसिपको भ्यालुको हामीले कुरा गऱ्यौँ, त्यो भ्यालुलाई तपाईँ कसरी ग्रहण गरेर हिँड्नुहुन्छ? यो कुरा गर्दै गर्दा अघि हामीले कर तिर्ने कुरादेखि लिएर यावत कुराहरू गऱ्यौँ, के अनुशासनका कुराहरू छन्। तपाईँले यो उत्पादकत्व बढाउँदै गर्दा तपाईँ त्यो अनुशासनको सीमाभित्र आफूलाई कसरी बाँध्नुहुन्छ? अबको 5 वर्षभित्र जेसिसको एउटा यहाँ काम आउनुभएको एउटा युवा साथीले आफूले गर्नुभएको कामको उत्पादकत्व बढाउँदै गर्दा अनुशासनको सीमाभित्र पनि आफूलाई बाँध्नुभयो, आफ्ना सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि निर्वाह गर्नुभयो भने तपाईँ सफल नागरिक हो, तपाईँ सफल नेता हो, तपाईँले देश विकासमा योगदान पुर्याउनु भयो। यति गरे पुग्छ। देश विकासमा योगदान पुर्याउने भनेको के हो? सबैजना मान्छे बिहान उठेर बागमती सफा गर्न आउनुपर्छ भन्ने होइन, सबैजना मान्छे उठेर हामी जस्तै जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्नुपर्छ भन्ने पनि होइन, सबैजना आउनुपर्छ पोखरीमा आउनुहोस् भनेर भन्दै गर्दा सबैजना आएर गमला गुलु हम्फालेर पार्टीको झन्डा बोकेर हिँडिहाल्नुपर्छ भन्ने पनि होइन। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँबाट अघि पनि नेपालको आजको सबैभन्दा ठुलो च्यालेन्ज मैले अघि पनि भने, हामीसँग जम्मा 10-12 वर्ष छ। हामी उत्पादकत्वको हामी लाइनमा, थ्रेडमा, हामी पुच्छरमा छौँ। हामी जे उत्पादन गरिरहेका छौँ, जति जुन समयमा जसरी गरिरहेका छौँ, यसले हामी बाँच्छौँ, हामी विकसित हुँदैनौँ। यो बदल्नै पर्छ। त्यो बदल्नका निम्ति महेश बस्नेत र मैले हाम्रो राजनीति गर्ने तरिका, हाम्रो क्षमता, हाम्रो डेलिभरी बढाउनै पर्छ। रविन्द्र दाईले बढाउनै पर्छ, तपाईँले पनि त्यो ठाउँबाट बढाउनै पर्छ। अनि बल्ल यो जेनेरेसनले कलेक्टिभली हामीले जुन हाम्रो डेलिभरी अर्को लेभलमा पुर्याउँदै गर्दा देशले प्राप्त गर्ने कुरा पनि अर्को लेभलमा पुग्छ। यसका निम्ति हामीले एक ठाउँ बसेर प्रयास गर्नुपर्छ होला भनेर म ठान्दछु। र आज अध्यक्षजीले जुन महत्त्वपूर्ण विषय उठाउनु भएको छ, म यति नै भनेर टुङ्ग्याउन चाहन्छु कि आत्मनिन्दा र आत्मश्लाघा दुइटैबाट मुक्त हौँ। आत्मसमीक्षा गर्दै हामीसँग जे छ त्यसमा गौरव पनि गरौँ, जे कुरा प्राप्त गर्नुपर्दथ्यो प्राप्त गर्न सकिरहेका छैनौँ त्यसमा चिन्ता पनि गरौँ, त्यसको खोजी पनि गरौँ। खोज्ने पनि हामीले हो, त्यसलाई ल्याउने पनि हामीले हो। यति नै कुरा राख्छु। धन्यवाद, नमस्कार, जय नेपाल।